नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमै हामी केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा केन्द्रित हुनेछौँ। देश विकासको माध्यमका विषयमा केन्द्रित हुनेछौँ। राजनीतिक दलको भूमिकाको विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। जसपा र जसपा नेपाल बीचको विवादका विषयवस्तुमा केन्द्रित हुनेछौँ। जसपा नेपाल फुटेर जसपा बनेको छ। यो जसपाको औचित्य के हो त? किन पार्टी फुट्यो र अबका दिनमा संगठन विस्तार कसरी जान्छ? विचाराधीन मुद्दाहरू रहिआएका छन्। यी मुद्दाका बावजुद जसपा कसरी अगाडि बढ्छ? उपेन्द्र यादवसँग के कारणले छुट्न पुग्यो त अशोक राईको प्यानल भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। आज हामी तपाईहरुलाई क्लियर गर्न चाहन्छु, म अशोक राई प्यानलतर्फका भनौँ जसपाका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष आज हाम्रो स्टुडियोमा आउनुभएको छ, परशुराम बस्नेत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, यहाँलाई पनि सन्चै छु।
सन्चै हुनुहुन्छ?
यहाँलाई पनि धेरै धेरै मलाई पहिलो भेटमै तपाईँले आफ्नो जुन जिज्ञासा राखेर चाहिँ प्रश्न गरिरहँदा म उत्तर दिन आएको छु, त्यसको लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ।
सुरुवातमा सोध्न चाहन्छु, के गर्दै हुनुहुन्छ अहिले? त मुद्दा पनि विचाराधीन छ, न सङ्गठन विस्तार गर्नु न पार्टी निर्माण गर्न अगाडि बढ्नु, धेरै गाह्रो छ है तपाईँहरूलाई अहिले।
यो निष्क्रिय होइन, हामी सक्रिय छौँ।
निष्क्रिय।
यहाँले सोध्नुभयो जुन पार्टी बनाउने कुरा, सङ्गठन निर्माण गर्ने कुरा र चाहिँ सबै समस्याहरू पनि छन् भन्ने कुरा त यहाँलाई जानकारी नै रहेको छ। हामी अहिले पनि, अहिले म यहाँ आइरहँदा पनि मेरो केन्द्रीय समितिको बैठक नेपाल ब्याङ्केटमा सञ्चालन भइरहेको छ। हिजो एक दिन भयो, त्यसपछि आज दोस्रो दिनको रूपमा सञ्चालन भइरहेछ। हामी राजनीतिक क्रियाकलाप र गतिविधिमा अगाडि छौँ। तर यो दल जन्मिरहँदाको पृष्ठभूमि तपाईँहरू सञ्चार माध्यमहरूलाई प्रष्ट रूपमा थाहा पनि छ। विवादका बीचबाटै जन्म भएको छ र जन्मिँदै देशले धेरै प्रहारहरू खेप्नु परेको छ। अब दल त हामी नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र त्यसका प्रावधान र निर्वाचन कानुन अनुसारले दल दर्ता गरेर जसपा नेपाल साबिकको दल मेरो हामीले निर्माण गरेको हो।
त्यही अनुसारै तपाईँहरू
त्यसको म कार्यकारिणी सदस्य पनि थिएँ। अब यो दलको कुरा गरिरहनुभन्दा पूर्ववत हामीले सङ्गठित भएको कुरा जो हामी अस्ति जेठ वैशाखको 23 गतेसम्म त्यो दलको तर्फबाट म कार्यकारिणी सदस्य र कार्यालय प्रमुखको हैसियतमा जिम्मेवारी निर्वाह गरिरहेको थिएँ। अब किन यो अवस्था आयो, के भयो भन्ने सवालमा म थोरै तपाईँलाई चाहिँ त्यो दलको एक्टिभिटिज र त्यसले निर्माण गरेका कुराले गर्दा दल विभाजन कसरी भयो भन्ने विषयमा भन्छु। म कसैलाई दोषारोपण अथवा गरेन, हामी कानुन बमोजिम मैले अघि भनिहालेँ, नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 को प्रावधान पुरा गरेर
जसपा अहिले निर्माण गर्दा पनि, तर तपाईँहरूलाई त उपेन्द्र यादवको जसपा नेपालले मुद्दा नै हाल्नुपर्ने स्थिति आयो।
त्यो निर्माण भएको दल म त्यहीँ आइरहेको छु कि यो हामी जसपा नेपाल पनि निर्वाचन सम्बन्धी राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4(1) को प्रावधान पुरा गरेर एउटा राष्ट्रिय राजनीतिमा चाहिँ जनता समाजवादी पार्टी नेपाल गठन गरिएको थियो र त्यो दल वैधानिक रूपमा थियो, त्यहाँ हामी समावेशी थियौँ। त्यसको चाहिँ सम्पूर्ण कुरा नेपालको कानुन र चाहिँ संविधान र चाहिँ त्यो दल चल्ने विधान सबैको चाहिँ व्यवस्थालाई चाहिँ निरन्तर सञ्चालन र कार्यविधिमा लिएर अगाडि बढ्ने म पनि जिम्मेवार सदस्य थिएँ। भयो के भन्नुहुन्छ भने मलाई लाग्छ पुसको 26, 27, 28 गते एउटा त्यो दलको केन्द्रीय समितिको बैठक बालकुमारीमा ज्यापु भवनमा सञ्चालन भएको थियो र त्यसले अगाडि वैशाख 10 गतेतिरै चाहिँ एउटा विधान अधिवेशन गरेर नयाँ विधान निर्माण गरेको थियो। त्यो विधानले दलका केही आधारभूत र चाहिँ दल सञ्चालन कार्यविधि र सङ्गठनात्मक स्वरूपलाई केही परिवर्तन गरेको थियो। त्यसमा हामी सहमत भएर संलग्न भएर यो दललाई चाहिँ राम्रो गरी अगाडि बढाउने र सबैको समावेशिता सहितको र विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गरेर अगाडि बढ्ने है भनेर लामो समय हामी एकतापछि मैले भने त्यो जनता समाजवादी पार्टी बन्दाखेरि चाहिँ मधेस जनअधिकार फोरम, म रहेको चाहिँ म महासचिव थिएँ खस समावेशी राष्ट्रिय पार्टी, अशोक राईज्यूले चाहिँ अध्यक्षता गर्नुभएको सङ्घीय समाजवादी पार्टी थियो। यी तिनवटा पार्टीहरूको चाहिँ यो जुन रणनैतिक उद्देश्य, पार्टीका चाहिँ गतिविधिहरू र त्यसभित्रका चाहिँ सबै प्रक्रिया र चाहिँ सबै सैद्धान्तिक विषयहरू पनि र उद्देश्य पनि एउटै भएपछि नेपालको राजनीतिमा एकजुट भएर अगाडि बढ्यो भने त विभेद र समावेशीकरणका कुराहरू त सँगै लिएर जान सकिन्छ भन्ने मानेमा हामीले दल एकता गऱ्यौँ, ठुलो पार्टी पनि निर्माण गऱ्यौँ र त्यसले एक्सर्साइज गरेर 10 वर्षै चलाएका छौँ त्यो पार्टी।
अलिक ठुलो पार्टी बनाउन खोज्नुभयो तपाईँहरूले।
72देखि आउँदाखेरि 81सम्म आइपुग्दा त 10 वर्षै चलाएका छौँ। तर 10 वर्षभित्र हामीले जनताप्रति गरेको चाहिँ जे कमिटमेन्ट थियो, दल निर्माण गर्दाखेरि समावेशिता, मधेस, पहाड र हिमालको चाहिँ एउटा सबैको भावनालाई चाहिँ एकीकृत गर्दै एउटा राष्ट्रिय पार्टीको रूपमा उदय गरी पनि रहेका थियौँ र चाहिँ विधान अधिवेशनले हामीलाई अझ त्यो पार्टीलाई चाहिँ मजबुत बनाएर अगाडि बढ्ने आधार पनि तयार गरेका थियौँ। तर नेतृत्व बिचमा चाहिँ विधान र नियम कानुन र चाहिँ अधिकारको विषयमा जे विधानमा व्यवस्था गरियो र विधानमा चाहिँ सङ्गठनात्मक भित्र चाहिँ विभिन्न विभागहरूको जसरी चाहिँ प्रोजेक्सन गरियो, कार्यान्वयन प्रक्रियामा आउँदाखेरि जिम्मेवारी दिएका नेताहरूलाई त्यो विधानको अनुरूप चल्न नजाने गरी चाहिँ नेतृत्व अगाडि बढिसकेपछि हामीमा
तपाईँहरूले यसो गर्दा नेतृत्व नि परिवर्तन गर्ने यत्रो ठुलो अवसर, सुनौलो अवसर थियो।
हो एकदम एकदम थियो।
आफै नेतृत्व लिन सक्नुहुने थियो। अशोक राईलाई नै तपाईँहरूले चाहिँ अध्यक्ष मान्न सक्ने स्थिति थियो। अबको महाधिवेशन त भर्खरै आउनै लागेको थियो, पार्टी फुटको बेला त महाधिवेशन पनि सकिसकेको थियो।
ठिक भन्नुभयो तपाईँले, त्यो थियो,
महाधिवेशनबाट नेतृत्वलाई पछि पार्न सकिन्थ्यो नि त। एउटै पार्टी निर्माण, कार्यकर्ता छुट्दैन थिए।
सकिन्थ्यो। तर त्यहाँ के हुन्थ्यो भने विधानमा व्यवस्था गरेको जिम्मेवारी, म त्यतिखेर कार्यालय प्रमुख थिएँ, मलाई दिएको जिम्मेवारी मैले कार्यान्वयन गरेर जनतासम्म र चाहिँ तल तल स्थानीय तह र ओडासम्म चाहिँ मेरो निर्देशन, पार्टीबाट भएका निर्णयको निर्देशन मैले सम्प्रेषण गर्थेँ। त कार्यान्वयनको तहमा त विधान तह गर्नु पर्यो नि। त्यहाँ विधान हामीले अधिवेशनबाट विधान बनाइरहँदा तत्कालको चाहिँ केन्द्रीय समिति जसपा नेपालमा 405 जना लगभग निर्वाचन आयोगमा अध्यावधिक गरेको रेकर्ड थियो। अब त्यसपछि विधान अधिवेशन पछाडि चाहिँ गरियो, यो जुन जसपा नेपालको विधान अधिवेशनले चाहिँ 80 सालतिरै गरेको चाहिँ विधान अधिवेशन वैशाखतिर जस्तो लाग्छ मलाई, वैशाखको 10, 11, 12 गते त्यो विधान अधिवेशनबाट चाहिँ केन्द्रीय समितिको चाहिँ फेरि पनि सङ्ख्या परिमार्जन गरेर पदाधिकारी लगायत चाहिँ 151 जनाको चाहिँ कमिटी हुने भनेर चाहिँ अब महाधिवेशनबाट चुन्ने चुनिने चाहिँ कति चाहिँ 151 जना पदाधिकारी सहित भनेर त्यो विधानमा चाहिँ भयो। हामीमा के समस्या थियो भनेदेखि 405 जना विभिन्न पार्टीहरू, विभिन्न चाहिँ राजनीतिक दलहरू एकता एकीकरणका माध्यमबाट चाहिँ जसपा नेपाल बनेको थियो। अबको यो अधिवेशन चाहिँ नि एकताको अधिवेशन हुने कुरा हामी स्पष्ट थियौँ र चाहिँ हामी विधान तह चाहिँ विधानमा भएका सबै कार्यविधि पुरा गरेर विधानमा दुई किसिमका चाहिँ हामीले सदस्यता व्यवस्था गरेको थियो। एउटा
विधानदेखि नै असन्तुष्टि हो कि तपाईँहरूको विधान
विधानमा हामी सन्तुष्ट नै रह्यौँ, हामी बसेर बनेको विधानमा सन्तुष्ट नै रह्यौँ। विधानको कार्यान्वयनको पाटो एकल हुँदै गएपछि
महाधिवेशनमा कसरी असर गर्यो त तपाईँहरूको?
महाधिवेशन त त्यही विधानको आधारमा महाधिवेशनको प्रोजेक्सन गरिएको छ। अब महाधिवेशनमा 405 जना केन्द्रीय सदस्यहरू रहेको केन्द्रीय समितिबाट अब महाधिवेशनबाट चाहिँ 28, 29 र 30 गते जेठको हुने भनिएको महाधिवेशनमा चाहिँ त्यहाँ के गरिएको थियो भने 151 जना, तर चुन्ने चुनिने अधिकार कसलाई थियो?
विधान पनि मिचिएको थियो
यसमा धेरै विधान मिच्यो, म त्यहाँ आउँदैछु, तपाईँलाई प्रश्न क्लियरली
होइन? मतलब तपाईँहरू हुँदै तपाईँले जुन तपाईँहरू सम्मिलित विधान बन्यो नि, विधान बन्यो 400 जना भन्दा बढी रहने गरी, 151 सदस्य रहने गरी, त्यसमा तपाईँहरूको दुखेसो होइन।
सदस्य रहेको त्यसमा त विधिमा त दुखेसै होइन। हामीले विधान निर्माण, मलाई यहाँलाई प्रश्न गर्दैछु, यो त अलिकति धारावाहिक नै जाने भयो विधानकै कुरामा प्रवेश गरिसकेपछि। हामीले निर्माण गरेको विधान अधिवेशनबाट निर्माण गरेको विधान यो दललाई चाहिँ राम्रोसँग सञ्चालन गरेर व्यवस्थित रूपमा अगाडि बढाउनकै लागि होइन, हाम्रो त्यतिखेरको चाहिँ नि मधेस, पहाड, हिमालका जनताहरूको भावना र सङ्गठित हुनका लागि उहाँहरूको अवसरलाई पनि सिर्जना गर्ने गरी चाहिँ विधान निर्माण गरिएको छ। विधानको सङ्गठनको स्वरूपमा साबिकभन्दा त्यो विधान अधिवेशनले परिवर्तन गरेछ। केन्द्रीय समितिको अब हुने स्वरूप 151 जना पदाधिकारी सहित र चाहिँ नि विभिन्न निकायहरूको छुट्टै व्यवस्था थियो र त्यसलाई चाहिँ कहाँ व्यवस्था गर्ने भन्दाखेरि आगामी अधिवेशन तत्कालको रूपमा 28, 29 र 30 गते हुने जनकपुरमा हुने भनिएको, त्यो हुने भनिएको अधिवेशनको निर्णय कहिले भयो भन्नुहुन्छ भने जुन 80 सालको चाहिँ पुसको 27, 28 र 29 गते ज्यापु भवनमा बसेको बैठकले चाहिँ महाधिवेशन गर्ने स्थान जनकपुर र चाहिँ त्यहाँ अधिवेशनको लागि चाहिँ सबै व्यवस्था गर्ने भनेर सहमति नै थियो गर्ने भन्ने सवालमा।
यसमा पनि तपाईँहरूको सहमति थियो।
तर हाम्रो केमा सहमति भने हामीसँग भएको विद्यमान त्यतिखेरको विधानमा भएको व्यवस्था, त्यसमा भनेको सदस्यताको चाहिँ किसिम छ, त्यो किसिमको चाहिँ त्यहाँ व्यवस्था गर्ने, रेकर्ड गर्ने र अनि त्यसपछि चुन्ने चुनिने अधिकार भएका केन्द्रीय समितिका, अब यहाँ चाहिँ के भने केन्द्रीय समितिमा भएका चाहिँ साथीहरू जो 405 जना हुनुहुन्छ उहाँहरू पनि चुन्ने चुनिने अधिकार राख्ने भित्र पर्नुहुन्छ। तर के भने हामीले विधानमा के संशोधन गरेको अवस्था थियो भने केन्द्रीय समितिमा भएका वर्तमान सदस्यहरूले पनि आफूलाई चाहिँ फेरि अनुमोदित हुनको लागि चाहिँ जनतासँगै गएर तलै स्थानीय तहदेखि लिएर वार्डसम्ममा पनि गएर चाहिँ काहीँ न काहीँबाट चाहिँ आफू प्रतिनिधि भएर आएपछि मात्रै महाधिवेशनका आयोजक त सबै हुने, तर प्रतिनिधि चुन्ने चुनिने अधिकार राख्न चाहिँ फेरि डेलिगेट भएर आउनुपर्ने भन्ने विधानमा समावेश गरिसकेपछि हाम्रो नितान्त जिम्मेवारी के थियो भन्नुहुन्छ भने सदस्यताको व्यवस्थीकरण, सङ्गठन विभागको एक्टिभनेस पनि चाहिएको थियो हामीलाई। त्यसकेर चाहिँ हामीले त्यो विधान अनुसार नै अब महाधिवेशन गर्नुपर्छ भन्ने मनसायका साथ मलाई जिम्मेवारी दिएको पनि थियो। मैले सबै प्रक्रियाहरू कानुन बमोजिम हुनुपर्छ भनेर एउटा कार्यकारिणी समितिको बैठकमा अब हामी निकटमा निर्वाचन गर्न गइरहेका, महाधिवेशन गर्न गइरहेछौँ, यो विधान अनुसार गर्छौँ। विधानले हामीलाई चाहिँ सदस्यहरूको चाहिँ किसिम, पार्टी सदस्य र चाहिँ सङ्गठित सदस्यको छ। सङ्गठित सदस्यहरू कुनै न कुनै समितिमा सङ्गठित भएका सदस्यहरू चुन्ने चुनिने अधिकारमा डेलिगेट बन्ने पनि सङ्गठित सदस्यहरू पर्छन्। पार्टी सदस्य भनेको पार्टीका हरेक कार्यक्रम विचारमा इनिसियल फेजमा पार्टीमा आबद्ध भएका पार्टी सदस्यहरू हुन्, जो चाहिँ सङ्गठित बन्नको लागि विभिन्न किसिमका चाहिँ प्रावधान र क्राइटेरिया पुरा गरेर उनीहरूको काम कर्तव्य र अधिकारहरू पुरा गरिसकेपछि अनि पार्टीले उनीहरूलाई कुनै न कुनै समितिमा सङ्गठित गर्दै सङ्गठित सदस्य दिन्छ। त्यस्ता सदस्यहरू मात्रै महाधिवेशनमा चुन्ने चुनिने डेलिगेट बन्ने अधिकारहरू राख्दथे। अनि त्यो किसिमको न प्रदेशमा भएको थियो, सातैवटा प्रदेशमा त्यो पनि थिएन। हाम्रो चाहिँ प्रदेश मात्रै नभएर चाहिँ राष्ट्रिय पहिचानका राष्ट्रिय समितिहरू पनि थिए त्यो पार्टीमा। मधेस त पहिचान पाएर मधेस प्रदेशै बनिसकेको अवस्था, प्रदेश नम्बर 1 जो अहिले
महाधिवेशन प्रतिनिधि छनौटमा पनि गडबड गरेका कारणले
महाधिवेशन छनौट प्रक्रिया विधानले तय गरेको थियो, त्यो अनुरूप चाहिँ त्यो अनुरूप अध्यक्षले जो अध्यक्षता गरिरहनु भएको बैठकमै हामीले प्रश्न उठाएका थियौँ, यो विधिसम्मत जानुपर्छ, क्रियाशील सदस्यहरूलाई चाहिँ व्यवस्थित पर्छ।
त्यो अनुरूप उपेन्द्र यादवजी चल्नु भएन। उहाँले के एन्सर दिनुभएको थियो त्यति बेला?
र त्यो भन्दाखेरि उहाँले के गर्नुभएको थियो भने अब सङ्गठन विभागले र तलैदेखि चाहिँ नि त्यसलाई चाहिँ विधिवत जाने कुरामा उहाँको पनि त्यस्तो विमति थिएन, तर कार्यान्वयनको सेक्टरमा आइसकेपछि जे भयो त्यसलाई फास्ट ट्र्याकबाट महाधिवेशन चाहिँ गर्नै पर्छ भन्ने कुराको उद्देश्यसँग बढी अभिप्रेरित हुनुहुन्थ्यो।
भनेपछि मैले के बुझ्नु पर्यो भने उपेन्द्र यादवजी आफू अनुरूप चल्नुभयो, महाधिवेशन प्रतिनिधि आफ्ना अनुकूलका ल्याउने स्थिति आयो, तपाईँहरू हार्ने स्थिति आयो, त्यही भएर पार्टी फुटाउनु भयो।
हार्ने स्थिति त हामीले त्यसमा पुगेकै छैन। म कुरो यस्तो हो, म अझै पनि बुझाउन सकेँ कि सकेन। विधानमा व्यवस्था भएको सङ्गठित सदस्य र पार्टी सदस्यलाई व्यवस्थित रूपमा छुट्याएर स्थानीय तहमा पनि रेकर्ड गरौँ, जसलाई नम्बर दिउँ, सङ्गठित सदस्य नम्बर A B C 1 2 3 के दिन सकिन्छ त्यो दिउँ, रेकर्ड गरौँ, त्यहाँ गरौँ। त्यसपछि प्रदेशहरूको अधिकार क्षेत्रभित्र प्रदेशको भूगोलभित्रकालाई चाहिँ प्रदेशमा पनि रेकर्ड गरौँ, सङ्गठनिक स्वरूपमा र विधानमा त्यो व्यवस्था छ। र ती पार्टी सदस्यहरूलाई चाहिँ केन्द्रमा विधिवत रूपमा त्यसको शुल्कसहित चाहिँ केन्द्रमा आइसकेपछि त्यो त भोलि निर्वाचन आयोगमा समेत रेकर्ड गर्ने विषय बन्छ नि त। नेपालको कानुन, नेपालको संविधान, निर्वाचन ऐन, राजनीतिक दल सम्बन्धी ऐन पुरा सबैको प्रावधान पुरा गरेर भएको राष्ट्रिय पार्टीले एउटा अधिवेशन गरिरहँदा आफ्नै विधानमा भएका चाहिँ प्रक्रियागत कुरा चाहिँ त्रुटिपूर्ण भयो भने हामीले मात्रै प्रश्न गर्दैनौँ, निर्वाचन आयोगले सोझै प्रश्न गर्दछ कि तपाईँको चाहिँ अधिवेशन अवैधानिक बन्दैछ। हामीले के भनेका थियौँ भने विधानमा सङ्गठित सदस्यता, पार्टी सदस्यता फरक फरक विषय छ र सङ्गठित सदस्यताहरू मध्येबाट चाहिँ नि हामी 50% कम्तीमा पनि 50% चाहिँ सङ्गठित सदस्यबाट ल्याउँ र चाहिँ नि अर्को कुरा समिति बेस भन्ने कुरा चाहिँ हामीसँग 7वटा प्रदेश समिति, राष्ट्रिय समितिहरू र पहिचानका राष्ट्रिय समितिहरू, यी सबैकोबाट पनि समिति बेसमा पनि प्रतिनिधित्व, गरौँ र चाहिँ सङ्गठित सदस्यहरू नितान्त नयाँ पनि हुनुहुन्छ नि सङ्गठित सदस्य, उहाँहरूलाई पनि अवसर दिनको लागि यो विधि निर्माण गरेर हामी चाहिँ सङ्गठित सदस्यता लिएर महाधिवेशनमा जाउँ, त्यो सङ्ख्या जति होस् कानुन त आउँदाखेरि भन्दाखेरि मैले प्रस्तुत गरेँ त्यो बैठकमा कार्यकारिणी समितिमा। त्यहाँ चाहिँ नि हाम्रा त्यति तत्कालीन कार्यकारिणी समितिमा हामी 18 जना थियौँ, अध्यक्ष सङ्घीय परिषद अध्यक्ष लगायत सङ्घीय परिषद अध्यक्ष अशोक राई हुनुहुन्थ्यो, चाहिँ कार्यकारिणी केन्द्रीय समिति सदस्य चाहिँ माननीय उपेन्द्र यादवजी हुनुहुन्थ्यो। त्यो बैठकमा मैले प्रस्तुत गरिरहँदा मैले के भने भने देशैभरिबाट यति आयो, तर हाम्रो विधान सम्मत पार्टी सदस्य र सङ्गठित सदस्य छुटिएर आएको छैन। यो विषय निर्णय गर्ने विषय चाहिँ नि सङ्गठन विभागको हो। सङ्गठन विभागमा चाहिँ नि कार्यकारिणी सदस्य चाहिँ नि राजेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। मैले सिधै कार्यालयबाट यति थान आए, सङ्ख्या यति आए, पार्टी सदस्य र सङ्गठित सदस्य नछुटी आए जो विधानमा चाहिँ छैन र विधानको चाहिँ त्यतिखेरको विधानको चाहिँ 11 देखि 19, 20, 21सम्म सङ्गठित सदस्यहरूको वर्गीकरण व्यवस्था, तिनीहरूको कानुनी आधारहरू त्यो प्रश्न थियो त्यो विधानमा। अनि मैले भने 19 त्यतिखेरको चाहिँ सदस्यता सम्बन्धी दफा विधानको दफा 19 र त्यस दफाबाट चाहिँ सृजना भएका अन्य अनुसूचीहरू अनुसार अनुसूची चाहिँ 11, अनुसूची 13 थिए क्या सदस्यहरू चाहिँ, जसले केन्द्र पार्टी सङ्गठन विभागले स्पष्ट रूपमा पार्टी सदस्यताको भूगोल, पहिचान, उनीहरूको चाहिँ सङ्ख्या नम्बर कति हो, क्रियाशील सङ्गठित सदस्य नम्बर कति हो, त्यो राखेर चाहिँ आफ्नो सङ्गठन विभागमा रेकर्ड गरेपछि त्यो नै मतदाता सूची हुनेछ। त्यो चाहिँ प्रकाशन गरेपछि मात्रै निर्वाचन आयोग, सेन्ट्रल निर्वाचन आयोग हाम्रो पार्टीको निर्वाचन एउटा निकाय हुन्छ, त्यो निकायले चाहिँ निर्वाचन प्रक्रियाहरू अगाडि बढाउनु पर्छ भन्ने कार्यविधिकै बेलामा डिबेट आयो। त्यो कार्यविधिको डिबेट आइरहँदा मैले विधान त स्पष्ट भएर जाउँ, यो निर्क्योल गर्न सकिन्छ। तत्कालको 16 गते वैशाख जस्तो लाग्छ मलाई, 16 गते चाहिँ प्रकाशनै गरिदिउँ सूचना भने उहाँ अमेरिका गइदिनु भयो। म संवादमा छु, अध्यक्षज्यू मेरील्यान्ड हुँदा पनि संवादमा छु, उहाँ चाहिँ नि विभिन्न कार्यक्रममा चाहिँ हुँदा WHO कार्यक्रममा हुँदाखेरि पनि म संवादमा छु। मैले के भने भने तपाईँ गइसकेपछि जिम्मेवारी त मलाई दिएर जानुभएको थियो, गर्दै गर्नुहोस् सम्पूर्ण प्रक्रियाको, तपाईँ त कार्यालय समितिको संयोजक पनि हो। अब अध्यक्ष नभएको अवस्थामा सहअध्यक्षज्यू चाहिँ राजेन्द्रजी त मतलब सहअध्यक्ष होइन, कार्यकारिणी सदस्यको रूपमा चाहिँ राजेन्द्रजीलाई चाहिँ मैले कार्यभार पनि दिएको छु, तर महाधिवेशन प्रक्रियालाई चाहिँ अगाडि बढाउनुहोस् भन्दा मैले त्यतिखेर संवाद के गरेको थिएँ भने एयरपोर्टमै उहाँसँग यो महाधिवेशन त गर्ने केही विधिका प्रसङ्गहरू छन् जो हामीले पनि मान्नुपर्छ, निर्वाचन आयोगले पनि त्यो कुराको निर्देश गर्छ, हामी त्यसलाई बनाएर जाउँ भने अलिकति राजेन्द्र प्रसाद श्रेष्ठज्यूले चाहिँ सङ्गठन विभागबाट यो स्पष्टता सदस्यको यकिन नगरिकन चाहिँ म अगाडि बढाउन त सक्दिनँ, अरू प्रक्रिया अगाडि बढाउँछु भनेर मैले त्यसको विधि निर्माण, सङ्गठित सदस्यहरू कति बराबर कति हुने, ती सबै कुराहरूको होमवर्क गर्दै आफ्नो काम चाहिँ कार्यालय व्यवस्थापकीय काम चाहिँ मैले गर्दै गरेँ। जुन नीति र कानुनसँग चाहिँ मिल्नुपर्ने कुरा जो सङ्गठन विभागले यतिजना सातवटा प्रदेश सदस्य सदस्यता
तपाईँ अलिक बक्के जस्तो लाग्यो यो कुरामा, अलिकति बुझाउनमा। खास तपाईँहरूको पार्टी जुन उहाँ अमेरिका उड्नुभयो, पार्टी फुटको कारण म तपाईँलाई सोध्दैछु।
फुटको कारण म यिनीहरू आएँ। अब फुटको कारण के हो भने सङ्गठन विभागका चाहिँ त्यतिखेरका प्रमुख राजेन्द्र प्रसाद श्रेष्ठज्यूले निर्देशन जारी गर्नुभयो सातवटा प्रदेशमा, तपाईँहरूबाट आएको पार्टी सदस्यताहरूको रेकर्ड जथाभावी आयो, यसलाई चाहिँ नि कानुन त विधान त व्यवस्था भए बमोजिम पठाउनु भनेर निर्देशन गर्नुभयो। तर त्यो सङ्गठन विभागले निर्देशन गरिरहेको कुरालाई चाहिँ त्यहाँ कार्यकारिणी समितिमा चाहिँ छलफल फेरि पनि गराउनु पर्थ्यो। त्यहाँदेखि उहाँले सिधै निर्देशन गरेर एउटा निर्वाचन समिति गठन गर्ने भन्ने आदेश भयो। अब गठन त मैले नै पनि गरेँ, आदेश भयो। अब अध्यक्षज्यूको आदेश अनुसार गठन गर्दाखेरि मैले तत्काल एकजना दिपेन्द्र झाजीको चाहिँ वकिल साहेब पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिला मधेस प्रदेशमा उहाँ चाहिँ न्यायाधिवक्ता पनि हुनुहुन्थ्यो। अनि उहाँकै अध्यक्षतामा 5 सदस्यीय गठन गरेर यसले चाहिँ करिब करिब सबै कानुन त हाम्रो विधान पनि हेरेर गर्छ होला भनेर विधानको गठन प्रक्रियामा यो विधान र विषय सबैलाई गरेर चाहिँ अगाडि बढाउनुहोस्, यसले चाहिँ अनुमोदन गर्नुपर्ने कुरा, कार्यकारिणीमा ल्याउनु पर्ने कुरा, अध्यक्षज्यू नभए पनि आउनुहुन्छ चाहिँ लिएर आउनुहोस् भनिरहँदा उहाँले त्यो प्रक्रियाबाट जाँदा लामो हुन्छ, 27, 28, 29मा हुन सक्दैन, फास्ट ट्र्याकबाट गर्नुपर्छ भन्ने चाहिँ नि निर्देशन दिँदाखेरि वास्तवमा त्यो चाहिँ निर्वाचन केन्द्रीय निकाय तदर्थ समिति गठन गरिएको थियो दिपेन्द्रजीले। उहाँले पनि कानुनसम्म तपाईँहरूले कार्यकारिणीले पास नगरिकन चाहिँ मैले अगाडि बढाउन पनि मिल्दैन, यो विषय छ भनेर प्रस्ताव चाहिँ गर्नुभएको थियो। मैले त्यो सोधिरहँदा होइन त्यतातिर जाँदा लामो हुन्छ, अब त्यसलाई चाहिँ सबै अधिकार चाहिँ दिएर जाने भन्ने तपाईँलाई म यसलाई कुरा सुनाइराखौँ। हाम्रो तदर्थ विधान थियो, त्यो विधान अधिवेशनबाट चाहिँ बनेको विधान त महाधिवेशनबाट सबै कुरा अनुमोदन हुन्थ्यो, किनभने नयाँ किसिमका कुराहरू थिए त्यहाँ। र त्यहाँ निकायहरू चारवटा, अनुशासन निकाय पनि गठन छैन, अर्को निर्वाचन समिति पनि गठन छैन, त्यो विधान अन्तर्गत हुने लेखा परीक्षण समितिहरू पनि सबै प्रक्रियागत रूपमा त गठन त महाधिवेशनप्रति उत्तरदायी भएपछि त्यहाँ गठन हुन्थ्यो। नभएको अवस्थामा चाहिँ एउटा तदर्थ एडोक कमिटी बनाएर चाहिँ ल अगाडि बढ्नुहोस् भनेपछि बाध्य भएर चाहिँ उहाँले निर्देशन गर्नुभयो। अनि अधिवेशनको प्रक्रियाहरू चाहिँ हुँदाहुँदै मलाई थाहा छैन, हामी त वैशाखको 23 गते त दल विभाजनको आधार र कारक तत्त्व त त्यही महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया हो। हामीले विमति राखेको विधिसम्मत
तर के बुझे जनताले भने तपाईँहरू चाहिँ काङ्ग्रेस सहितको नयाँ समीकरणमा लाग्नुभयो। त्यति बेला उपेन्द्र यादवजी लगायत जसपा नेपालको कुरो गरेको है मैले, त्यति बेला लाग्नुभयो, त्यही भएर सरकार बचाउन तपाईँहरूको पार्टी फुटाइदिए अरे नि त प्रचण्ड र ओलीले।
त्यो त भन्ने भनाइ मात्र भयो, तर आधार त यो हो नि।
तपाईँहरूको महाधिवेशनमै तपाईँहरूको असन्तुष्टि, उपेन्द्र यादवको नेतृत्वमा असन्तुष्टि भन्दा पनि सत्ता स्वार्थ हो रे क्या।
स्वत स्वार्थ छैन, हामी त त्यसरी दलै बनेका छैनौँ, स्वत स्वार्थको कुरा के आएर हामी त त्यही महाधिवेशन चाहिँ विधिसम्मत होस् भनेर स्ट्रगल गरिरहेको अवस्था हो। यहाँलाई मैले प्रश्न गरेँ
पार्टी नफुटेको भए त 7 जना सांसद पनि तपाईँहरूसँग हुँदैन थियो, उपेन्द्र यादवकै नेतृत्वमा हुन्थे।
होइन, यहाँ तपाईँलाई म आधार ठिक छ, मैले आधार भने पार्टी फुट्नुको आधार भनेको विधिवत रूपमा चाहिँ महाधिवेशन नगराउनु, एकल निर्णय चाहिँ गर्ने र त्यहाँबाट चाहिँ चुनिँदाखेरिको अवस्था अहिले पछि म भनौँला कि कस्तो अवस्थामा महाधिवेशन सम्पन्न भयो कि मात्रै त्यो महाधिवेशन 28, 29, 30 ले एकजना अध्यक्ष, हामीले त्यही कल्पना गरेका थियौँ।
यतापट्टि भयो भने त नयाँ समीकरण बन्थ्यो, त्यो बुझ्यो नि त सरसर्ती हेर्दा त।
यहाँ एकजना त्यहाँ न समावेशी थियो, न चाहिँ कुनै चरित्रको समावेशी चरित्रको प्रतिनिधिहरू पनि आउन सकेनन्। एकल जाति, एकल भूगोल, एकल किसिमले चाहिँ आएपछि भन्नुहोस् न अरू प्रदेशहरूबाट लगभग चाहिँ 40,000 आउँदाखेरि मधेस प्रदेशबाट मात्रै 1,04,000को सङ्ख्यामा प्रतिनिधिहरू, डेलिगेटहरू आएका थिए, त्यो जो अवैधानिक थियो भन्ने राजेन्द्र श्रेष्ठज्यू विभागीय प्रमुख भनिरहनु भएको थियो। त्यो बिचबाट अब हाम्रो तिनीहरू आएपछि कन्फ्लिक्ट के भयो भन्दाखेरि त्यस्तो अवैधानिक रूपमा हुने महाधिवेशनले नेतृत्व चयन राम्ररी गर्न सक्दैन, त्यहाँ स्ट्रगल गर्ने आधार पनि बन्दैन। हामी स्ट्रगल गर्न जानलाई त अवैधानिक क्याडरहरू भएपछि भोलि निर्वाचन आयोगले नै बदर गरिहाल्छ, हामी नै त्यसमा चाहिँ असन्तुष्ट भएपछि हामी त्यहाँ नेतृत्व गर्न महाधिवेशनबाटै जितेर चाहिँ हामी प्रतिनिधित्व गर्छौँ भन्ने आधार थिएन। त्यसबाट हामीले चाहिँ के आधार सिर्जना भयो भने अब हामी समान हिजोको जसपा नेपालमा रहेर राष्ट्रिय राजनीतिमा अगाडि बढ्न सकिँदैन, यो चाहिँ अवैधानिक रूपमा चल्ने, एकल निर्णयबाट चल्ने भएपछि अब सामूहिक नेतृत्व र सामूहिक निर्णयबाट चल्ने एउटा पार्टी सिर्जना गरौँ भनेर नेपालको संविधानको धारा 269 अन्तर्गत नै दर्ता भएको निर्वाचन ऐन, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4(1 अनुसार नै गठन भएको जनता समाजवादी पार्टी नेपालबाट हामी विभाजन हुने निर्णय गर्यौँ। अब तपाईँलाई यहाँनिर भन्छु, कानुनको अवस्था त हेर्नु पर्यो नि विभाजन हुँदा। अब कुन कानुनबाट हुने भन्दाखेरि नेपालको संविधानमा राजनीतिक दल सम्बन्धीको व्यवस्था त भाग 29 मा प्रष्ट गरेको छ। आधार हेऱ्यौँ नि हामीले, प्रष्ट गरेको छ राजनीतिक दल खोल्न पाउने स्वतन्त्र संविधानकै चाहिँ नि स्वतन्त्रताको हकभित्र धारा 17 को खण्ड 2 को गमा के लेखेको छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता पनि छ। त्यो पृष्ठभूमिबाट गयौँ र हामीले त्यो सबै हक पुरा गरेर चाहिँ जसपा नेपाल खोलेकै हो। र अब यो नेपालबाट अलग हुने हक चाहिँ कहाँनिर छ भनेर खोज्दाखेरि हामीले त्यो संविधानको धारा 269 अनि त्यसपछि विद्यमान कानुनहरू र चाहिँ 2078 सालको भदौको 2 गते नेपाल सरकारले राजनीतिक दल सम्बन्धी ऐनका केही प्रावधानहरूलाई संशोधन गर्न एउटा अध्यादेश ल्याएको थियो, यहाँलाई जानकारी हो सम्बन्धी अध्यादेश।
राजनीतिक दल सम्बन्धी
त्यो अध्यादेशले धेरै कुरा परिवर्तन गरेको थिएन, मात्रै राजनीतिक दल सम्बन्धी ऐन 2073 म भन्दैछु, म भन्छु टेकेर प्रश्न गर्नुभयो भन्ने प्रश्न पनि छ छ छ छ।
निष्क्रिय अध्यादेशमा टेकेर तपाईँहरूले चाहिँ दर्ता गर्नुभयो भनेर प्रश्न उब्जिएको हो।
अब यहाँनिर आएँ म, समय के छ। अब हामीले त नेपालको कानुन, विधान, संविधान, निर्वाचन ऐन यी हेर्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गतै दर्ता भएको हाम्रो चाहिँ तत्कालीन अवस्थामा दर्ता नम्बर 159 रहेको जनता समाजवादी पार्टी नेपालका हामी सदस्यहरूको अवस्था चाहिँ नि संविधानको चाहिँ नि जुन राजनीतिक दल सम्बन्धी अध्यादेश जुन आयो, दोस्रो संशोधन अध्यादेश 2078 साल भदौको 2 गते, त्यो आइरहेको अध्यादेशले कसलाई संशोधन गरेको थियो भन्दाखेरि निर्वाचन के अरे राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(2) त्यो 33(2) मा के छ भने दल त्याग गरेको नमानिने यति मात्रै हो हैन। त्यसलाई केही संशोधन ल्याएको छ र राजनीतिक दलबाट चाहिँ अर्को छुट्टै दल खोल्नुपर्ने अवस्था भयो भने पहिला 33को 2 मा चाहिँ के थियो भन्नुहुन्छ भने राजनीतिक दल खोल्दाखेरि कुनै दलको केन्द्रीय समिति र सुन्नुहोस् है यहाँ र चाहिँ त्यो दलको सङ्घीय संसदको, सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सङ्घीय संसदको र शब्दले 40 र 40% चाहिँ भएर चाहिँ दल खोल्दाखेरि चाहिँ नै दल त्याग गरेको नमानिने, त्यो दल अर्को दल बन्यो भने बन्न सक्ने र दल त्याग गरेको नमानिने भन्ने त्यो 33(2) मा व्यवस्था भएपछि अब यस व्यवस्थाको कार्यान्वयनको अवस्था के छ भनेर हामीले हेर्दाखेरि जब चाहिँ 2078 साल भदौको 2 गते जुन सरकारले चाहिँ अध्यादेश दोस्रो संशोधन ल्यायो त्यसले चाहिँ 33को 2 को व्यवस्थालाई चाहिँ परिवर्तन गर्दाखेरि के गर्यो भन्नुहुन्छ भने अब सङ्घीय संसदको 20 वा अब त वा त्यस दलको सङ्घीय चाहिँ समितिको केन्द्रीय समितिको 20% भएर चाहिँ छुट्टै दल बन्यो भने 33को 2 अनुसार मिल्ने, दल त्याग गरेको नमानिने व्यवस्था चाहिँ विद्यमान भयो। अब यो कानुन विद्यमान छ कि छैन भन्ने दर्ता भएको
कानुन अनुसारै तपाईँहरू दर्ता भयो, तपाईँले दाबी गरिरहँदा अदालतले आफ्नो तरिकाले यो कुरा निर्णय गर्ला नै होइन, हेरेर गर्ला नै, न्याय देला नै होइन।
हो होइन निर्वाचन आयोगमा यो पहिलो हजुरलाई मैले भनिरहेको छु, यो त पहिलो निर्वाचन आयोगमै पुग्दाको अवस्था भनिरहेको छ। हामी यस कानुनलाई लिएर टेकेर हामी के गर्ने दुईवटा कुरा हेऱ्यौँ। राजनीतिक दल सम्बन्धी ऐन 2033को 2 को अवस्था के छ, 73को 2 को अवस्था के छ र संविधानको अवस्था के छ, मौलिक हक स्वतन्त्रताको हकको अवस्था के छ, राजनीतिक दललाई प्रतिबन्ध लाउन मिल्छ कि मिल्दैन 270 संविधानको धारा अन्तर्गत मिल्छ कि मिल्दैन त्यो, र हामी राजनीतिक दल बन्ने आधार छ कि छैन भन्दाखेरि त्यो कानुन चाहिँ अध्यादेश चाहिँ विद्यमान नरहे पनि त्यो अध्यादेश चाहिँ बहाल रहेका अवस्थामा, चालु रहेका अवस्थामा निर्वाचन सम्बन्धी निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 राजनीतिक दल सम्बन्धी ऐन 73 को दफा 33(2) लाई संशोधन गरेको छ। अध्यादेश बहाली रहेकै अवस्थामा संशोधन गर्दाखेरि 20 वा 20% भई निवेदन दिन अनुसूची 5 अनुसारको निवेदन लिएर आएमा सङ्घीय संसदको 20% पुगेर आएमा दल दर्ता गरिदिन्छौँ, गर्न मिल्छ भन्ने कानुनी व्यवस्था अन्तर्गत सबै कुरा प्रक्रिया त्यहाँ अटाएर समय बसेर हाम्रा बहसका विषय नबनाइकन अब एकल निर्णयले उपेन्द्र यादवजी अगाडि बढिसकेपछि अब त्यहाँ चाहिँ सामूहिक नेतृत्व र सामूहिक जिम्मेवारीको कुरा नभएपछि अब आगामी अधिवेशनले कस्तो रिजल्ट दिन्छ भन्ने अनुमान गर्दै अब त्यहाँ चाहिँ सैद्धान्तिक रूपमा यो पार्टी अगाडि बढ्न सक्दैन भन्ने हामीले महसुस गरेपछि अर्को जिम्मेवार पार्टी त बनाउनु पर्यो, किनभने हामी त जनताका प्रतिनिधिहरू छन्।
त्यही भएर तपाईँहरूले पार्टी बनाउनु भयो।
पार्टी बनाउनलाई हामीले चाहिँ
हामीसँग एकदम छोटो टाइम छ, हामी धेरै एउटै कुरामा बहस गऱ्यौँ। म एकदम धेरै क्वेसन गर्छु, एकदम छोटोमा एन्सर दिनु होला।
ल
भनेपछि तपाईँहरूको सत्ता विधिसम्मत तपाईँहरू जानु भएको छ, त्यो अदालतमा पनि मुद्दा छ, विचाराधीन छ, यो आफ्ना तहमा आउला, हामी कुर्छौँ पनि यो विषयवस्तुमा।
विधिसम्मत ढङ्गले
तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूलाई के निर्देशन दिन्छ अदालतले, त्यही अनुरूप तपाईँहरू अगाडि बढ्नुहुन्छ। ठिक छ। त्यो तपाईँहरू भनेपछि अहिलेको सत्ता समीकरण परिवर्तनको खेलमा तपाईँहरू लागेको होइन, सरकार बचाउन पार्टी फुटाएको होइन।
छैन,
तपाईँले
होइन। म यसलाई तपाईँलाई अझै म प्रश्न गर्छु।
एकदम छोटोमा प्रश्न बनाइदिनुहोस्।
निर्वाचन छोटोमा हामीले त्यो कानुनको अनुसार र विद्यमान नेपालको कानुन संविधान र चाहिँ राजनीतिक दल सम्बन्धी ऐनहरूको चाहिँ केही न केही निर्वाचन आयोगले त निर्णय गर्ने प्रक्रिया त उसलाई एउटा अटोनोमस बडी पनि हो, आयोग हो त्यो। अनि उसँग कानुन छ भने त्यो कानुन अन्तर्गत चाहिँ कार्यविधि पुरा गरेर हामीले राजनीतिक दल चाहिँ छुट्टै त्यो दलबाट छुट्टै दर्ता गर्नको लागि भनेर निवेदन गऱ्यौँ। वैशाखको 23 गते 81 साल वैशाख 23 गते निवेदन गऱ्यौँ। सबै जाँचबुझ र प्रक्रिया पुर्याएपछि सङ्घीय संसद 15 जना थियो नेपाल जसपा नेपालको, त्यसका चाहिँ 7 जना सदस्य भनेको 46.66% हुन्छ। हामीले केन्द्रीय समिति पुर्याउनु पर्ने अथवा त्यसको बहस गर्नुपर्ने विषय छैन। हामीले दल दर्ताको आधार नै तत्कालको सङ्घीय संसदको त्यो दलको सङ्घीय संसदको चाहिँ 20% भए पुग्नेमा हामीले 46.66% सदस्यहरूले आवेदन गरेर त्यतिखेर एउटा केन्द्रीय समिति पनि फर्मेसन गऱ्यौँ। अनि 7 जना सांसद र चाहिँ अशोक राईको नेतृत्व सङ्घीय परिषद अध्यक्ष चाहिँ हाम्रो चाहिँ राजेन्द्र प्रसाद श्रेष्ठज्यू लगायत म पदाधिकारी, उपाध्यक्ष लगायत चाहिँ कोषाध्यक्षसम्म पदाधिकारी र एउटा सानो केन्द्रीय कमिटी चाहिँ तत्काल बनाउनु पर्ने हुनाले त्यही दलसँग चाहिँ रहेका पदाधिकारीहरूलाई ल्याएर यता केन्द्रीय समिति फर्केर 30 जना सदस्यकोले चाहिँ हामीले दल दर्ताको मेन आधार भनेको सङ्घीय संसदको 20% भए पुग्नेमा 46.66% र निर्वाचन आयोगले हामीलाई सबै कानुन प्रक्रियाबाट चाहिँ नेपालको चाहिँ जसपा नेपालबाट चाहिँ छुट्टै अलग दलको रूपमा चाहिँ हामीलाई चाहिँ 24 गते वैशाख प्रमाणपत्र आयो।
भनेपछि तपाईँहरूको बिल्कुल अशोक राई र उपेन्द्र यादव प्यानलमा अशोक राईको मनमय तरिकाले अगाडि बढेका कारणले गर्दा तपाईँहरूले पार्टी फुटाउनु भयो, हामीले यही बुझ्नु पर्यो होइन त?
अनि म भन्दैछु ठिक हो, एक्ज्याक्टली विधिसम्मत ढङ्गले अगाडि बढौँ भन्दा भन्दै नबढेपछि अब विधिसम्मत कानुन बमोजिम जनताको उत्तरदायी सांसदहरू चाहिँ 7-7 जना चाहिँ त्यसमा विमति राखिरहेछन् भने त्यो प्रावधान अनुसार दल अर्को बनाएर चाहिँ गर्ने। अब नेपालको चाहिँ संविधानले त एउटै विचार एउटै ऊ भएका चाहिँ दलहरू त हुनै सक्दैन भन्ने पनि छ। त्यस कारणले विचार नमिलेपछि अर्को दलको रूपमा चाहिँ कानुन बमोजिम स्थापना भएको राजनीतिक दल हो। यो कुनै सत्ता गठबन्धन सत्ता स्वार्थ छैन। तर के भने सङ्घीय संसदमा जनताको प्रतिनिधिहरू 7-7 जना भएको राजनीतिक दलले नेपालको राष्ट्रिय राजनीतिमा कुनै किसिमको समीकरण बन्दा र स्थायी एउटा सरकारको पनि अवधारणा अगाडि बढोस् र सरकार बनाइरहँदा भत्काउने र बिगार्ने चलखेल भन्दा पनि एउटा चाहिँ सरकार भनेको त एउटा स्थायी रूपमा जनताको प्रतिनिधि भएर अगाडि बढ्नुपर्ने हुँदाखेरि त्यसमा हाम्रा जनप्रतिनिधिहरू पनि संलग्न छन्। अब त्यो हामी भएरै त्यसपछि मुद्दाहरू पनि परे होइन, तपाईँसँग आउँदैछु। त्यसपछि उपेन्द्र यादवज्यूले अवैधानिक रूपमा दल भयो भनेर चाहिँ सर्वोच्च अदालतमा दुई दुईवटा रिट निवेदन लिएर जानुभयो। एउटा रिट निवेदन दलै खारेज गरी पाउँ भन्ने थियो, अवैधानिक थियो भन्ने, हामीले वैधानिक दल दर्ता गरेका हौँ, त्यसको प्रतिकार र प्रतिवाद अहिले पनि गरिरहेका छौँ। दोस्रो रिट निवेदन चाहिँ यो दल अवैधानिक छ, यसका 7 जना संसदलाई चाहिँ निलम्बन गरी चाहिँ सङ्घीय संसदमा पनि उहाँहरूको चाहिँ सिट व्यवस्थापनलाई पनि खारिज गरी पाऊँ भनेर चाहिँ सभामुखलाई समेत विपक्षी बनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई समेत चाहिँ विपक्षी बनाएको चाहिँ दोस्रो मुद्दा पनि भयो। तर त्यतिखेर चाहिँ विश्वासको मतको आह्वान गर्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यो विश्वासको मतलाई पनि चाहिँ दिनाउन हुँदैन यो अवैधानिक दलका अवैधानिक सांसदहरू जसको निलम्बित छन् यी पूर्व सभासदहरूलाई भनेर उहाँले यी सभासदहरूलाई पूर्व सभासदको संज्ञा दिँदै चाहिँ त्यहाँ विश्वासको मतमा चाहिँ सामेल नगराउनु भन्ने थियो। तर त्यो सर्वोच्च अदालतमा विचाराधीन भएकै बेलामा विश्वासको मत पनि 157 जना, हामी संलग्न 7 जना समेतले विश्वासको मत प्राप्त गर्नुभयो। सरकारको कन्टिन्युटी छ, हाम्रो संलग्न छ नेपाल सरकारभित्र। हामीले स्वास्थ्य मन्त्रालयमा चाहिँ दुईजना, एकजना प्रदीप यादवज्यू मन्त्रीज्यू र चाहिँ राज्य मन्त्री हसिना खानज्यू हुनुहुन्छ। नवल किशोर पार्टीका चाहिँ नेता चाहिँ उपाध्यक्षज्यू चाहिँ नवल किशोर अहिले चाहिँ सुडी होइन, शाह सुडीज्यू अहिले वन मन्त्रीको रूपमा आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गरिरहन्छ। हामी सरकारमा छौँ तर जिम्मेवार रूपमा सरकारमा प्रस्तुत भएका छौँ। यो कुनै भागबन्डा ऊ भन्दा पनि हामी सङ्घीय संसदमा उपस्थिति र हाम्रो राजनीतिक दल वैधानिक भएकोले अब नेपाल सरकारका चाहिँ हरेक एक्टिभिटीमा हामी क्रियाकलापमा संलग्न छौँ। मैले यहाँनिर भने हामी अवैधानिक छैनौँ। सर्वोच्च अदालतले एउटा निष्पक्ष न्याय निरूपणको सन्दर्भमा विचाराधीन मुद्दामा म धेरै कुरा त भन्दिनँ, विचाराधीन छ। तर के चाहिँ बाटो लागेको छ यो मुद्दामा भने विपक्षीले मुद्दा हालिरहँदा उत्प्रेषण जारी गरी पाऊँ, आन्तरिम आदेश पनि जारी गरी पाऊँ भनिएको मुद्दामा चाहिँ 2 गते एकल न्यायाधीशको इजलासमा जुन जेठको 2 गते जस्तो लाग्छ चाहिँ पेश भएको थियो। अब त्यो चाहिँ एकल न्यायाधीशको इजलासले निर्वाचन आयोगले दल दर्ता गर्दा लिएका निर्णयका आधारहरू 8वटा आधारहरूमध्ये धेरै कुराहरू चाहिँ कार्यान्वयन भइसकेको हो र चाहिँ यो स्थानीय जनप्रतिनिधिहरू र प्रदेशका जनप्रतिनिधिहरूले आफ्नो दल रोज्ने उसले सूचना जारी गरेको थियो 21 दिनको। हामीलाई दल दर्ता गरिसकेपछि तल जसपा नेपालबाट चाहिँ निर्वाचित जितेकाहरू यो नयाँ दलमा चाहिँ छुट्टै बनेको दलमा चाहिँ समर्थन लिनको लागि 21 दिने सूचना चाहिँ त्यही निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनमा नयाँ दल दर्ता भएपछि त्यो लिनुपर्ने भन्ने चाहिँ थियो र त्यो शनाखतको समय चाहिँ 21 दिन थियो। त्यो चाहिँ एकल न्यायाधीशको इजलासले चाहिँ गर्दाखेरि ती सबै कुराहरू चाहिँ अगाडि बढ्दै जाने हुनाले अब यसलाई चाहिँ अन्तरिम आदेश जारी नगरिकन थोरै अल्पकालीन आदेश जारी गरी चाहिँ हामीलाई छलफलमा बोलाइएको थियो। अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा त्यो सर्दै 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 आउँदाखेरि चाहिँ नि अब त्यो चाहिँ अहिले छलफल भयो, अन्तरिम आदेश जारी भएको छैन। संयुक्त इजलास भनेको दुई न्यायाधीशको सर्वोच्चमा सम्माननीय दुई माननीय दुई न्यायाधीशको इजलासमा चाहिँ त्यो छलफल हुँदा यो विषय चाहिँ जुन म तपाईँलाई थोरै भन्छु, अब जुन नेपाल सरकारले 2078 साल भदौ 2 गते चाहिँ जारी गरेको अध्यादेश चाहिँ को बहाली नरहेको अवस्थामा चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2033 को दफा 2 को प्रावधान अनुसार दर्ता भएको चाहिँ राजनीतिक दलको वैधानिकताको विषय र चाहिँ जुन अध्यादेश चाहिँ जारी न के अरे अहिले बहाल नरहेको अवस्थामा त्यो अध्यादेश अनुसार जुन निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली 74 को दफा 5 मा गरेको संशोधन जो 20 वा 20 भन्ने कुराको स्पष्टता चाहिँ यो संवैधानिक तथा कानुनी जटिल प्रश्न भएकोले यसलाई चाहिँ नि यस संयुक्त इजलासले चाहिँ यस निरूपण नगरिकन पूर्ण इजलासमा अग्राधिकार सहित चाहिँ सर्वोच्चलाई पठाउने निर्णय गरेर भदौको 13 गते चाहिँ यो निर्णय।
पठाउने निर्णय गर्यो।
हामी केमा आशा छौँ भने यदि अन्तर्कालीन अन्तरिम आदेश जारी गरेर
अझै पनि सर्वोच्चले आदेश राम्रै गर्छ भन्ने तपाईँहरूको आशा छ।
एउटा कुरा सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत गर्छ, अहिले पनि कानुन सम्मतको बाटो अगाडि बढेको छ कि अन्तरिम आदेश चाहिँ नि रिट निवेदकको पक्षमा अन्तरिम आदेश जारी गरेर हाम्रा हरेक एक्टिभिटी राजनीतिक दल चाहिँ गरेको भए चाहिँ
हुन्छ हुन्छ, हस् हस् हस्, यो कानुनी प्रक्रिया हामीलाई यहीँ यथावत राखौँ। अब कानुनी प्रक्रिया अन्त्य गरौँ, हामीसँग एकदमै छोटो टाइम छ, अलिकति बढी एउटै कुरामा हामी बढी बहस गऱ्यौँ।
ठिक छ, धन्यवाद।
खास तपाईँहरूको पार्टीमा केन्द्रीय कमिटीमा भएका तपाईँहरूका सदस्यहरू र जनता, जुन तपाईँहरूसँग नेता कार्यकर्ता र जनता तपाईँहरूकामा कम छन् कि अथवा उपेन्द्र यादवकोमा कम छन्, कति छन् भन्ने आकलन गर्नुभएको छ? एकदमै छोटोमा एन्सर दिनु होला।
छोटो भने हामीसँग भएको विद्यमान सङ्घीय संसदमा 15 जना सांसदमा होइन 3 जना चाहिँ नि अपर मतलब राष्ट्रिय सभा हुनुहुन्छ, 12 जना हुनुहुन्थ्यो, हामीसँग 7 जना हुनुहुन्छ, उहाँसँग 5 जना। अब हिसाब गर्नुहोस् कोसँग बढी छन्, एक होइन।
सांसद हेरेर मात्रै हुन्छ?
अब रह्यो कुरा के भने हामीसँग चाहिँ अहिले पनि 100 150 त त्यतिखेरै चाहिँ केन्द्रीय समितिका सदस्यहरूले हामीलाई चाहिँ सिग्नेचर गरेर शनाखत गरिसक्नु भएको छ। अब निर्वाचन आयोगले जारी गरेको एउटा के थियो भने 21 दिनभित्रमा चाहिँ जुन कुन दल रोज्ने हो आफूले चाहिँ रोज्नु भनेर दिएको जुन एउटा समय सीमा थियो त्यो भित्रमा अन्तर्कालीनको थोरै अल्पकालीन आदेशले एउटा निर्णय त्यही मात्रै अहिले हाम्रो रोकिएको अवस्था छ। अरू त्यसले गर्दाखेरि हाम्रो मधेसमा अब सङ्गठन विस्तार लागेको छ।
अब तपाईँहरू सङ्गठन विस्तारमा लाग्नुहुन्छ,
हामीले अहिले केन्द्रीय समितिको बैठक छ, त्यहाँ हिजो चाहिँ 125 को लगभगमा निर्णय गर्न पाइन्छ।
निर्णय गर्न त पाउनुहुन्न नि त अहिले तपाईँहरूले।
राजनीतिक दलको एक्टिभिटीलाई कुनै बन्देज लगाइएको छैन। र अहिले नेपालको संविधानमा चाहिँ तपाईँलाई संविधान जुन राजनीतिक दल समिति व्यवस्था ऐनमा 269 270 जब निर्वाचन आयोगले दल दर्ता गरेर हामीले सङ्घीय संसदमा चाहिँ नि सरकारमा संलग्न छौँ, सङ्घीय संसदमा चाहिँ नि हामी बेन्च प्राप्त गरेका छौँ, हामीले सङ्घीय संसदीय दलको कार्यालय छ हाम्रो, सबै बढिरहेछ हाम्रो गतिविधिहरू सरकारमा संलग्न छौँ।
अगाडि बढिरहेछ।
यी कुराहरू त निवेदकको कुनै विषयमा उत्प्रेषणको अथवा परमादेशको आदेशमा सोकज भएकै विषयमा सबै राजनीतिक गतिविधिहरू चाहिँ बन्द हुन्छन् भन्ने होइन, तर भयो सोकज भयो, अल्पकालीन आदेश पनि भयो, तर भइरहेका कुराहरूलाई दल पनि यथावत चल्ने नै भन्ने आदेश छ। हाम्रा चाहिँ राजनीतिक गतिविधि यथावत छन्। हामीले प्रदेश सरकारहरूमा पनि संलग्नताको लागि चाहिँ सहमतितिर अगाडि बढिरहेका छौँ। हामीसँग लुम्बिनी प्रदेशमा चाहिँ 2 जना सभासदले तत्कालकै रूपमा चाहिँ हामीलाई समर्थन जारी गर्नुभएको छ। प्रदेश 1 जो कोशी छ
तपाईँहरू 60-40 हो, उपेन्द्र यादवको पक्षमा 60, तपाईँहरूकोमा 40
त्यसरी त हामीले दल दर्तै गरेको होइन। हामी 46.66 20 भए पुग्नेमा 46.66 सङ्घीय संस्था
होइन? टोटल मैले नेता कार्यकर्ता जनताको पक्षको कुरा गर्दैछु।
अहिले त्यसरी भनिरहनुहुन्छ भने अझ हामीसँग अधिक हुने सम्भावना छ। थोरै अल्पकालीन आदेशलाई जनताले तलका नेतृत्वहरूले स्थानीय तहमा थोरै दलको अवस्थाहरू चाहिँ के हुने भन्ने चाहिँ विद्यमान छ।
यो निर्णय भइसकेपछि तपाईँहरू सङ्गठन विस्तारमा लाग्नुहुन्छ,
यो निर्णय हामी अहिले नै लागेका छौँ। सङ्गठन विस्तारमा हाम्रो कमी छैन। राजनीतिक गतिविधि र क्रियाकलाप गर्नलाई जनताप्रति उत्तरदायी भएर काम गर्ने अहिले यस्तो डिजास्टर छ। हेर्नुहोस्, सुनसरी जिल्लामा म छु, 4-4 जना चाहिँ बुढी खोलाले चाहिँ बेपत्ता बनाएको अवस्थामा हामी राजनीतिक दल जनताका प्रतिनिधिहरू अब राजनीतिक दलको अवस्था के हुने, दल के हुने भन्ने कुरा थिएन। त्यो न्यायालयमा प्रवेश गरेको भए जनताको प्रतिनिधि भएपछि नेपालको चाहिँ हामी जनताको प्रतिनिधि भएपछि हामी समाज उजागर गर्छौँ।
जनताका समस्या तपाईँहरू उजागर गर्ने पक्षमा हुनुहुन्छ।
त्यो गर्नका लागि सङ्घीय संसदमा पनि हाम्रा प्रतिनिधिहरू छन्, गर्छन्।
तर जनताले पत्याएनन् क्या राजनीतिक दलहरूलाई अहिले पछिल्लो समय अनुभव गर्नु भएको छ?
त्यो त होइन, त्यो यस्तो अब यस्तै किसिमका विवादहरू एकल निर्णय गर्ने चाहिँ कानुनमा के छ, विधानमा के छ, आफूले बनाएको नियम अलि के छ, देशको संविधान र कानुन त संसदमा प्रतिनिधित्व गर्ने अथवा चाहिँ राजनीतिक दलमा प्रतिनिधित्व गर्ने ले थोरै कानुन पनि जान्नुपर्दछ। अब अन्यायपूर्ण तरिकाले चाहिँ अगाडि बढेपछि अहिलेको चाहिँ अन्याय लोकतन्त्रमा कसैले पनि सहँदैन। दलहरूलाई पनि हाम्रो दलको त्यतिखेरको पनि भावना के थियो भन्नुहुन्छ भने हामीले सङ्घवाद समाजवादलाई सङ्घीय समाजवादको मार्गदर्शकको रूपमा लिएर चाहिँ अगाडि बढ्दै हामीले लोकतान्त्रिक अकेन्द्रीयताको सिद्धान्त होइन, डेमोक्रेटिक नन डिसेन्ट्रलाइजेसनको पोलिसी त हामीसँग थिएर अगाडि बढेका थियौँ। अब हामीमै एउटा चाहिँ केन्द्रीय समितिका कार्यकारिणी समितिमै रहनेलाई चाहिँ आफ्नो पद अनुसारको जिम्मेवारी वहन गर्ने क्षमता रहँदा रहँदै चाहिँ नेतृत्व नदिएपछि त विभाजनको रेखा त त्यहीँबाट कोरियो। अहिले पनि हामी जनतासँग छौँ।
अर्को प्रश्नतर्फ केन्द्रित हुन्छु। तपाईँहरू सहभागी अहिलेको राजनीतिक दल, तपाईँ सहभागी राजनीतिक दल सरकारमा सामेल छ, तपाईँलाई आफ्नै मन्त्रीहरू सहभागी सरकारको काम चित्त बुझाएको छ अहिले?
सरकारको समग्र रूपमा यो कोलिसन गभर्मेन्ट हो है, तपाईँलाई म भन्छु हाम्रो दलले जे भन जनतासँग त्यही काम गर्न त सक्दैन, तर पनि हामीसँग कमन मिनिमम प्रोग्राममा सहमति छ र हामी रहेको जिम्मेवारी मन्त्रालयमा भएका मन्त्रीहरूलाई हामीले एवेरनेस गरिरहेका छौँ, खबरदारी गर्छौँ। हाम्रो कार्यपालिका पदाधिकारीको बैठकमा पनि होइन, स्वास्थ्य मन्त्रीज्यू उपमहासचिव हुनुहुन्छ पार्टीको होइन, म उपाध्यक्ष छु, अशोक राई अध्यक्षज्यू हुनुहुन्छ, उहाँ सङ्घीय संसदको पनि प्रतिनिधित्व हुनुहुन्छ, सदस्यता 7 जना सदस्यहरू पनि, मन्त्री 3 जना हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ हामीले जनताप्रति गरेको र हाम्रो राजनीतिक दलका घोषणापत्र र हामीले लिएको उद्देश्य समाजवाद उन्मुख अर्थव्यवस्थालाई अगाडि बढाउन हिजोकै सबै सरकारी अवयवहरू संरचनाहरूबाट सकिँदैन भने नयाँ किसिमको चाहिँ संविधान संशोधन लगायतका कुराहरू पनि मूल मार्गमा राखेर, मार्गचित्रमा राखेर अगाडि बढ्नुहोस्, जनताप्रति उत्तरदायी गरेर सामाजिक उत्तरदायित्वसहित वहन गर्ने गरी सरकारमा रहेर काम गर्नुहोस् भनेर निर्देशन गरेका छौँ र गर्दै पनि हुनुहुन्छ। स्वास्थ्यको क्षेत्रमा राम्रै किसिमको पर्फर्मेन्स देखिएको छ।
सन्तुष्ट नै हुनुहुन्छ तपाईँ अहिले सरकारको कामप्रति?
हामी अब देशको बजेट आदि इत्यादिले गर्न कतिपय कुरा सकिन्छ, त्यो बेग्लै कुरा हो, तर पर्फर्मेन्स र चाहिँ
जनताका काम यो सरकारले गरेको छ अहिले?
अब जनताको कामसँग सरोकार गर्ने त अब सरकारले नै गर्नुपर्छ, जनताकै कामहरू हुन्। तर देशको परिस्थिति, यहाँको चाहिँ बजेटको अवस्था चाहिँ परिस्थिति अनुसार सबै काम हुन सकेका त छैनन्, तर के भने गर्ने बाटोमा चाहिँ छ, मलाई त्यहाँ विश्वास छ, सपोर्ट गरेका छौँ, हामी गर्ने बाटोमा छौँ।
परिस्थिति अनुसार काम गरेको छ, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, कामलाई, गलत कामलाई खबरदारी पनि गर्नु भएको छ, राम्रो कामलाई सपोर्ट पनि।
खबरदारी गर्ने राम्रो कामलाई चाहिँ समर्थनका साथ चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ गर्छौँ हामी। सबै कुरा डिस्ट्रक्टिभ वेबाट चाहिँ यो भएन त्यो भएन, हामी सरकारमा हुँदा या नहुँदा त्यो कुरा हामी गर्दैनौँ। हामी राष्ट्रिय राजनीतिमा राजनीतिक तहको यो लेभलमा बसेका मान्छेहरूले निर्णय गर्दाखेरि देशकाल परिस्थिति र जनताप्रति उत्तरदायी भएर आफ्नो राजनीतिक दल र आफ्नो व्यक्तिगत भूमिका भन्दा पनि जनताको आवश्यकता र समाजलाई कसरी अगाडि बढ्न, टोटल्ली भन्नुहुन्छ भने म एक शब्दमा भन्छु, ग्रस नेसनल ह्याप्पिनेस के गर्दा हुन्छ, समग्र राष्ट्रिय पोलिसीमा ती सबै कुरा छिराएर अगाडि बढ्न सकियो भने देशको भलो चाहिँ हुन्छ कि, म त्यसमा नै।
र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो अहिले विद्यमान मेरो चाहिँ नि राजनीतिक दल जनता समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेर जनताप्रति यिनै कुराहरू सुझाव पनि दिइरहेको छु। त्यो चाहिँ तपाईँको जस्तो लोकप्रिय बागमती टिभीबाट चाहिँ नि सम्प्रेषण गरिदिनु भएर मेरा कुरा अझ स्पष्ट भयो। मैले कसैको विरोध कसै गरेको छैन। अब यो देशमा सबै राजनीतिक दलहरूले काम गर्दाखेरि आफूले बनाएको विधान, देशको संविधान, कानुनलाई चाहिँ स्पष्ट गरेर हरेक राजनीतिक दलले अगाडि बढ्नुभयो भने जनताले सेवा सुविधा समयमै पाउँछन्। र अहिले मेरो राजनीतिक दलको तर्फबाट मेरा भूमिका, राजनीतिक दलको बैठक आदि कुराहरू जो सम्प्रेषण तपाईँको लोकप्रिय टेलिभिजनबाट गरिदिनु भयो, यसको लागि म धन्यवाद दिँदै समग्र मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण नेपाली जनताहरूलाई यो देशको भविष्य उज्जवल बनाउन आफ्नो ठाउँबाट एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस् भनेर म सन्देश पनि दिन चाहन्छु। धन्यवाद।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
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 ल, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो परशुराम बस्नेत, जो जनता समाजवादी पार्टी जसपाका उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम साथै जसपा नेपालबाट जसपा फुट्नुको कारण के हो, खास वास्तवमा अब सङ्गठन विस्तार गर्दै पार्टीलाई कसरी अगाडि बढाउने, साथसाथै कुन कानुन टेकेर जसपा नेपाल फुटेर जसपा बन्यो त, कानुनका विषयवस्तुमा अलिक आज हामीले बढी बहस गऱ्यौँ। कानुन त के के प्रावधान छ, राजनीतिक दल फुटाउने प्रावधानहरू के के छन्, फुट्ने प्रावधानहरू के के छन्, छुट्टिने प्रावधानहरू के के छन् भन्ने विषयवस्तुमै आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।